दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। दर्शकवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा, विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन अब यी पाँचवटा राशिहरूको भाग्य परिवर्तन हुनेछ, शुभकारक शुभ फलहरू मिल्नेछ। सज्जनवृन्द, कुन कुन राशिहरू हुन् त जसलाई राम्रो स्थिति बन्दैछ, ग्रह गोचरको स्थितिले अत्यन्त राम्रो कार्यहरूमा अत्यन्त प्रगति गर्नेछन्, शुभकारक स्थिति देखा पर्नेछ, ग्रहहरूको शुभ फल यिनीहरूको जीवनमा प्राप्ति हुँदैछ। विशेष ती भाग्यशाली राशिहरू कुन कुन हुन् त त्यसको विषयमा चर्चा हुनेछ सज्जनवृन्द। र विशेष गरिकन हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला र केही टिप्स पनि बताउनेछु मैले यी 6 राशिका लागि कसलाई राम्रो हुँदैछ र के गर्दाखेरि अझै बेटर हुन्छ, अझै राम्रो हुन जाँदछ, त्यसको विषयमा पनि चर्चा हुनेछ। पहिलो नम्बरको राशि रहेको छ अत्यन्त लाभकारक रहने, अबका दिनमा शुभकारक शुभ प्रभाव रहनेछ ग्रह गोचरको र निकै राम्रो प्रगतिको स्थिति देखा पर्नेछ उनीहरूको जीवनमा सज्जनवृन्द। त यी राशिहरूको को हुन् त, कुन कुन राशि हुन् त राशि चक्रका, विशेष गरिकन त्यसको विषयमा चर्चा गरौँ। पहिलो नम्बरको राशि रहेको छ मकर राशि। त दर्शकवृन्द, मकर राशि हुने व्यक्तित्वहरूका लागि अब लाभकारक समय उत्पन्न हुँदैछ, लाभकारक समयले साथ दिनेछ। विशेष गरिकन हजुरहरूका लागि जुन गजलक्ष्मीको कृपा हुनेछ, विशेष गरिकन गजलक्ष्मी यानि तपाईँको चाहिँ घरमा सुख शान्तिको वृद्धि, त्यसपछिबाट हजुरका गरिएका कार्यकुशलतामा प्रगतिको स्थिति सुधार उन्मुख भएर जानेछ। नवीन जोस जाँगरका साथमा अगाडि बढ्ने सुअवसर हजुरहरूका लागि प्राप्ति हुनेछ। जुन व्यक्तिहरूले हजुरलाई धोका दिएका थिए, जुन व्यक्तिहरूले हजुरलाई कष्ट दिएका थिए, तिनै व्यक्तिहरू हजुरका लागि शुभ बन्नेछन्। जब ग्रहको शुभ दृष्टि पर्छ सज्जनवृन्द जीवनमा त कर्महरू पनि शुभ बन्न जाँदछन् र गरिने कार्यहरू पनि शुभ हुन जाँदछन्। विशेष गरिकन त अत्यन्त राम्रो स्थिति देखा पर्दैछ मकर राशिका व्यक्तित्वका लागि, एकदमै शुभ रहनेछ सज्जनवृन्द। उसो त माघ महिनाभरि नै बेटर छ मकर राशिलाई। कर्म गर्न नछोड्नु होला, एकदमै जोस जाँगरका साथमा अग्रसर हुनुहोस्। लेजीपन छ भने त्याग दिनुहोस् आजैबाट। नकारात्मक कर्महरू गर्नुहुन्छ, मदिरा सेवन गर्नुहुन्छ या तपाईँको चाहिँ अन्य चिजहरूको सेवन गर्नुहुन्छ, नराम्रा चिजहरूको भनेपछि त्याग दिनुहोस्। यसले शनिको कुदृष्टिबाट बचाउनेछ, हजुरलाई अत्यन्त लाभकारक बनाउनेछ। र विशेष गरिकन शनिको दशाले छोडे सँगसँगै छोड्दैछन्, शनिको दशाले छोडे सँगसँगै जीवनमा नवीन भाग्यको उदय हुँदैछ सज्जनवृन्द, शुभकारक बन्नेछ। हर कर्महरूमा शुभ स्थिति देखा पर्नेछ हजुरको हर क्षेत्रमा, चाहे तपाईँको चाहिँ व्यापारमा होस्, चाहे बिजनेसमा होस्, चाहे अन्य क्षेत्रमा होस्, चाहे पोलिटिक्स क्षेत्रमा होस्, चाहे वैदेशिक यात्राका कार्यहरूको क्षेत्रमा होस्, अति नै राम्रो शुभ प्रभाव बन्दैछ। विशेष मकर राशिका व्यक्तित्वको लागि गुड हेल्थ पनि प्राप्ति हुनेछ र राइट वे पनि प्राप्ति हुनेछ। विशेष उन्नतिकारक रहेको छ मकर राशि हुने व्यक्तित्वहरूका लागि। अबका दिनमा धनवान बन्नेछन् सज्जनवृन्द, धनवान बन्नबाट पनि कसैले रोक्ने छैन, लाभकारक बनाउनेछ, भाग्य मालामालको स्थितिमा रहनेछ। मकर राशि हुने जातक जातिकाहरूका लागि शनिदेवको आशीर्वाद प्राप्ति गर्नका लागि शनिबारको दिनमा हजुरले नकारात्मक भोजन नगर्ने, यानि अशुद्धि भोजन नगर्ने, जति सकिन्छ शुद्धतामा अग्रसर रहने, यो आफूले गर्ने कुरा भयो। र शनिदेवको आराधना भगवानका निमित्तमा जरुर गर्नु। शनिदेवको आराधना हजुरले गरेका खण्डमा शनिको शुभ दृष्टि पर्नेछ र हर ढिला सुस्ती अनेकौं प्रकारका बाधा व्यवधान झेलिराख्नु भएको छ भने त्यसबाट पनि हजुरलाई मुक्ति मिल्नेछ सज्जनवृन्द मकर राशिका व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ कुम्भ राशि। दर्शकवृन्द, कुम्भ राशि हुने व्यक्तित्व, यदि हजुरको राशि पनि कुम्भ राशि छ भनेपछि कुम्भ राशिका व्यक्तित्वका लागि पनि अबका दिनमा अत्यन्त शुभकारक स्थिति देखा पर्नेछ, अत्यन्त भाग्य मजबुत रहनेछ। विशेष कुम्भ राशिका व्यक्तित्वका लागि जुन व्यक्तिसँग हजुरको झै झगडा क्लेश बाधा उत्पन्न भइराखेको थियो, मुद्दा मामिला कोर्ट कचहरी अनेकौं प्रकारका लेनदेन सम्बन्धीका समस्याहरू या तपाईँको चाहिँ आर्थिक लेनदेनका समस्याहरू भइराखेका थिए, बाधा भइराखेका थिए, व्यवधान भइराखेका थिए, अब त्यो हटेर जानेछ। तिनै ग्रहको शुभ दृष्टि हजुरलाई पर्दैछ जुन ग्रहले हजुरलाई अशुभताको वेमा हिँड्नको लागि प्रेरित गरेका थिए सज्जनवृन्द, त तिनैले अब शुभ वे हजुरलाई प्राप्ति गराउँदैछन्, शुभ लक्षण हजुरलाई प्राप्ति गराउँदैछन्। त सज्जनवृन्द, अत्यन्त राम्रो स्थिति देखा पर्दैछ। देवगुरु बृहस्पतिको प्रभावले एकदमै गुणवान बनाउनेछन् हजुरलाई। मान प्रतिष्ठा इज्जतमा एकदमै भरपूर मात्रामा वृद्धि भएर जानेछ। हजुरको क्यापेसिटी पावर, माइन्ड क्यापेसिटी पावरमा पनि अत्यन्त राम्रो स्थिति रहनेछ।
मालामालको स्थिति रहनेछ। विशेष कुम्भ राशि हुने व्यक्तित्वहरूका लागि पनि अति नै शुभ समय चल्दैछ सज्जनबिन। राम्रो स्थिति देखा पर्नेछ। दुःख कष्ट भाव धेरै झेल्नुभयो, अब हजुरहरूका लागि सुखकारक बन्दैछ। त अर्को राशि लिउँ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि पनि एकदमै भाग्य तपाईँको चाहिँ मजबुत स्थितिमा देखा पर्दैछ। हजुरहरूका लागि लाभकारक स्थिति देखिएको छ र उसो त माघ महिनामा हजुरहरूका लागि सप्तम भावमा गुरुको प्रभाव रहे सँगसँगै एकदमै भाग्य भाव एकदम मजबुत रहनेछ। भाग्यले साथ दिनेछ सज्जनबिन। गरिएका कार्य कुशलतामा ढिला सुस्ती व्यवधानहरू भएका थिए या हजुरको एकदमै चञ्चलतापूर्ण स्थिति भइराखेको थियो, कार्यमा ढिला सुस्ती स्थिति भइराखेको थियो भनेपछि अब शुभकारक बन्दैछ। हर वाणीले बोलिएका कुराहरू पनि शुभ हुनेछन्, सफलताकारक रहनेछन् हजुरका लागि। विशेष वृश्चिक राशि हुने भाग्यशाली व्यक्तित्वहरूका लागि एकदमै उत्तम समय, उत्तम माहौल, उत्तम परिवेश रहनेछ सज्जनबिन र बेजोड सफलताकारक पनि रहनेछ। वृश्चिक राशिका व्यक्तित्वका लागि धनका क्षेत्रमा निकै उन्नति गर्नेछन् र व्यापार व्यवसाय अन्य क्षेत्रमा पनि सुख प्राप्ति हुनेछ हजुरका लागि। गरिएका जब सफलता प्राप्ति हुन्छ त तब सुख जरुर मनुष्यलाई प्राप्ति हुन्छ सज्जनबिन। त त्यो स्थिति देखा पर्दैछ। विशेष वृश्चिक राशि हुने व्यक्तित्वहरूका लागि गजलक्ष्मीको आशीर्वाद पनि हजुरहरूका लागि प्राप्ति रहने स्थिति छ। जब ग्रह गोचर शुभ दृष्टि दिन्छन् ग्रहले तब गजलक्ष्मीको कृपा हुन्छ सज्जनबिन, किनकि धनकी देवी गजलक्ष्मीको आशीर्वाद हुन्छ। सन्तान क्षेत्रमा सन्तान लक्ष्मीले हेर्छन् भनेपछि गजलक्ष्मीले धनका क्षेत्रमा हेर्छन् सज्जनबिन। हजुरको घरमा सुख समृद्धिमा वृद्धि भएर जान्छ या व्यापारमा उन्नति भएर जान्छ या स्टुडेन्ट वर्ग हुनुहुन्छ भनेपछि बुद्धिमा वृद्धि भएर जान्छ, अत्यन्त राम्रो गुणशील भएर जान्छ सज्जनबिन। र त्यही बुधको तपाईँको चाहिँ शुभ दृष्टि परेका खण्डमा कोही पनि व्यक्तिलाई है, विशेष गरिकन बुधको शुभ दृष्टि परेका खण्डमा एकदमै बुद्धिवान बनाइदिन्छन् बुधले। हजुरका वाणीहरू तपाईँको चाहिँ अत्यन्त छिटो कुनै पनि कुरालाई क्याच गर्न आइक्यू लेभलमा वृद्धि भएर जान्छ, अत्यन्त राम्रो स्थिति देखा पर्दछ है। अब केतु शुभ दृष्टि भएका खण्डमा, शुभ दृष्टि दिएका खण्डमा केतुले अत्यन्त हजुरको स्वास्थ्यमा तपाईँको चाहिँ हेर्छन् केतुले, विशेष गरिकन स्वास्थ्य निरोगी भएर जान्छ, आरोग्यताको प्राप्ति हुन्छ है। यस्तो स्थिति बनाइदिन्छ। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि लाभवान समय रहेको छ, अत्यन्त राम्रो स्थिति रहनेछ। अबका दिनमा सज्जनबिन निकै प्रगति गर्न सक्नेछन्। उसो त सन् 2025 पनि अत्यन्त राम्रो स्थिति देखा पर्नेछ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तित्वहरूका लागि पनि शनिको अडया दशाले छोड्ने क्रममा केही न केही बाधा हानिहरू निम्तिन सक्छ। केही खर्चको स्थिति, चोरी झग अनेकौं प्रकारका या कसैले फसाउने बाटो हजुरलाई बनिदिन सक्छ। त्यसमा एकदमै सावधान रहनुहोला। हजुरले लेनदेन गर्दाखेरि या कुनै पनि प्रकारको कार्य गर्दाखेरि एकदम सजग जरुर अपनाउनु होला सज्जनबिन कर्कट राशि हुने व्यक्तित्वहरूले। तर अब शनिले छोडे सँगसँगै हजुरहरूको अत्यन्त लाभकारक बन्दैछ। जुन अडया दशाको स्थिति थियो त्यसको समाधान हुने बित्तिकै हजुरको राम्रो स्थिति देखा पर्नेछ। जीवनमा प्रगतिका बाटाहरू खुल्नेछन्। जुन पावर थियो भरपुर मात्रामा वृद्धि भएर जानेछ। हजुरको शुभ पावरमा वृद्धि हुनेछ, शुभ इनर्जीमा वृद्धि हुनेछ, स्वास्थ्यमा आरोग्यताको प्राप्ति हुनेछ। एकदम ऊर्जाशील रहन्छ व्यक्ति। जब शनिको तपाईँको चाहिँ शुभ दृष्टि पर्छ त एकदम ऊर्जाशील रहन्छ सज्जनबिन। ऋण, रोग, बाधा, शत्रु जे जस्तो स्थिति भए पनि ती सबै हटेर जाँदछन्। विशेष कर्कट राशिका व्यक्तित्वहरूका लागि राम्रो स्थिति देखा परेको छ। एकदम शुभ कृपा हुनेछ हजुरको जीवनमा सज्जनबिन। कर्कट राशि हुने व्यक्तित्वहरूको जति पनि बाधा व्यवधान झेल्दै आइराख्नु भएको थियो अब हजुरको सबै शान्त स्थितिमा रहनेछ। मन चञ्चल हुने छैन, चञ्चल मन पनि स्वत शान्त हुनेछ ग्रहको शुभ दृष्टि परेका खण्डमा सज्जनबिन। त अर्को राशि लिएँ मैले। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि राम्रो स्थिति देखा पर्नेछ। अबका दिनमा शनिको कृपा छ सज्जनबिन वृष राशि हुने व्यक्तित्वहरूका लागि। उसो त माघ महिना सन् 2025 पनि उत्तम साबित हुनेछ। विशेष गरिकन वृष राशि हुने व्यक्तित्वहरूका लागि कर्मेश शनिको प्रभावले एकदमै लाभकारक स्थिति रहनेछ। गरिएका कार्यकुशलतादेखि लिएर हर क्षेत्रमा एकदमै उच्च प्रगतिजनक स्थिति देखा पर्नेछ। चाहे हजुरको हर क्षेत्रमा जब त्यही अलक्ष्मीको कृपा भइदिएका खण्डमा त दुःखदायी स्थिति भइदिन्छ सज्जनबिन। किनकि त्यसको लागि अलक्ष्मीको वास नहोस् भन्नका लागि हजुरले नित्य आफ्नो शुद्धिकरणमा ख्याल राख्नु पर्यो। हर भोजन शुद्धि, आफ्ना कर्महरू शुद्धि, आफ्ना वस्त्रहरू शुद्धि, हर प्रकारको चिजमा शुद्धतामा एकदमै ध्यान दिनु पर्यो है। आफ्ना कर्महरूमा एकदम ख्याल राख्नुपर्छ वृष राशि हुने व्यक्तित्वहरूले विशेष गरिकन। र शुक्रको स्थिति हेर्दाखेरि शुक्रको स्थितिले पनि हजुरलाई लाभजनक स्थिति देखाएको छ।
आर्थिक मामलामा होस्, चाहे राजनैतिक पोलिटिक्स क्षेत्रमा होस्, चाहे तपाईँको चाहिँ अन्य क्षेत्रमा किन नहोस् या विलासिताका चिजहरूमा किन नहोस्, हजुरका लागि लाभकारक रहेको छ। उच्च शुक्रले हजुरलाई पद पदवीको पनि तपाईँको चाहिँ दिलाउनेछन्, सफलताकारक बनाउनेछन् सज्जनबिन, लाभकारक बनाउनेछन्। सन्तान क्षेत्रमा राम्रो हुन सकेको थिएन या तपाईँको चाहिँ दाम्पत्य जीवनमा या प्रेम लाइफमा तपाईँको चाहिँ डामाडोलको स्थिति बनिराखेको थियो भनेपछि अब शुभकारक बन्दै जानेछ, राम्रो स्थिति रहनेछ विशेष वृष राशि हुने व्यक्तित्वहरूका लागि पनि। र उसो त दशाको प्रभाव माघ महिनामा हजुरहरूका लागि कुनै पनि त्यस्तो डरलाग्दो प्रकृतिको त्यस्तो दशाहरू छैन, शुभकारक रहेको छ, उन्नतिकारक, बेजोड रूपमा सफलता प्राप्ति गर्न सक्नेछन् सज्जनले, एकदम उच्चतम सफलता हासिल गर्न सक्नेछन् विशेष रूपमा वृष राशि हुने व्यक्तित्वहरूका लागि। अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुने व्यक्तित्वहरूका लागि पनि देवगुरु बृहस्पतिको कृपा अटुट छ सज्जनबिन। विशेष गरिकन जब देवगुरु बृहस्पतिको कृपा हुन्छ, आशीर्वाद हुन्छ त व्यक्ति गुणवान, जुन गुण हुन्छ त्यसमा वृद्धि भएर जान्छ र एकदमै सोच्न सक्ने, कुनै पनि कुरालाई बुद्धिले काम गर्छन् सज्जनले, विवेकले काम गर्छन्, विवेक प्रयोग गर्छन्। कहिले पनि क्रोधमा नआउनु मीन राशिका व्यक्तित्वहरू। क्रोधले सदैव कसैको भलो भएको छैन सज्जनबिन अहिलेसम्म। क्रोध सदैव हानिकारक छ। आउन लागेको लक्ष्मी, आउन लागेको धन पनि क्रोधको कारणले तपाईँको चाहिँ आउट भइदिन्छ। त्यो भएका कारणले क्रोधलाई त्यागिदिनु होला मीन राशिका व्यक्तित्वहरू। र अन्य क्षेत्रमा ग्रह गोचरको स्थिति हेर्दाखेरि अबका दिनमा शुभकारक सुखकारक छ हजुरका लागि। सन्तान स्थितिमा पनि मजबुतता छाएको छ, शुभकारक रहनेछ, लाभकारक स्थिति देखा पारिदिएका छन्। देवगुरु बृहस्पतिको आशीर्वाद हजुरको जीवनमा फलिफाप बनाउनेछन् सज्जनबिन, धनवान पनि बनाउनेछन्। हजुरको लागि लाभकारक स्थिति देखा पर्नेछ, अत्यन्त राम्रो स्थिति रहनेछ विशेष यी छवटा राशि हुने व्यक्तित्वहरूका लागि। र लट्री चिट्ठा यदि विदेशमा हुनुहुन्छ, लट्री चिट्ठा कोर्दै हुनुहुन्छ भनेपछि पनि हजुरले एकदमै आफ्नो शुभ बार, शुभ रङ हैन, शुभ रङको कपडा हजुरले धारण गरिकन मात्रै हजुरले लट्री चिट्ठाहरू काट्नुहोला। र लट्री चिट्ठाहरू लिनु पूर्व धेरै व्यक्तिहरूले भन्नुहुन्छ गुरु मेरो परेन किन होला, या नम्बर नमिलेर हो कि? हो, नम्बर नमिलेरै हो। जबकि हजुरले कुनै पनि कार्य गर्दाखेरि, नवीन कार्य, नयाँ कार्य गर्दाखेरि हजुरले आफ्नो कुलपितृ इष्टदेवतालाई सदैव स्मरण गर्न, यी त्रिदेवको आशीर्वाद सदैव चाहिन्छ जीवनमा। जब यी त्रिदेवको आशीर्वाद हुन्छ सज्जनबिन, अत्यन्त लाभकारक देखा पर्दछ विशेष गरिकन। त सज्जनबिन कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। हजुरहरूलाई पनि ग्रह गोचर ग्रहको विषयमा जान्न छ र विशेष गरिकन चिना कुण्डलीहरू हेर्न छ, आफ्नो दशा कुन चलिराखेको छ त्यसको हेर्न छ, या कुनै पनि कामहरूमा ढिला सुस्ती भइराखेको छ भनेपछि या ग्रह गोचर बाधाले हो कि, या विवाहमा ढिला सुस्ती भइराखेको छ, या अन्य क्षेत्रमा या परिवारमा तपाईँको चाहिँ सुख शान्ति या श्रीमान श्रीमती बिचमा तपाईँको चाहिँ कुनै माङ्गलिक दोषको प्रभाव छ या कालसर्पजनित दोषको प्रभाव छ कि भन्ने हेर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ भनेपछि कमेन्ट बक्समा म्यासेज छोड्न सक्नुहुन्छ र हजुरले फलादेश पाउनुहुनेछ र हजुरको चाहिँ विशेष गरिकन त्यसबाट केही न केही सोल्युसन हामीले बताउनेछौँ, त्यही अनुसारले अगाडि बढ्नुहोला। अत्यन्त लाभकारक हुनेछ, शुभकारक हुनेछ। जय रहोस्, शुभ रहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा, माता दक्षिण कालिका भगवतीको कृपा सदैव हजुरहरूको जीवनमा रहोस् सज्जनबिन। ओम नमः शिवाय, हर हर महादेव।